ला गाडी पल्टेछ गाइस।
पहिला चाहिँ गएर डट बाइक किनिहाल्नु तिमीले हो।
हजुर हजुर, अब ल्याउनु हुन्छ है।
पहिला खुसी खबर चाहिँ त्यो सुनिहालौँ, अरू म जान्दिनँ हो।
हजुर। हेलो गाइस, गुड मर्निङ सबैजनालाई, welcome back to Rinchen vlog. So आज चाहिँ हामी यहाँ सिक्किम राइडको लागि निक्लिँदैछ है। पहिला चाहिँ मल्ली पुग्नुपर्छ नि त। सो एकदमै ढिलो भयो है। हामी चाहिँ 3:30 4 बजी नै निक्लिने भन्दै थियो है, 6 बजिसकेछ। सुती पढायो नि त हामी है। एकदमै नभनेकोमा हामी कति 3 बजीतिर चाहिँ 2 बजीतिर आएको होला घर है, अलिकति बाइकहरू बनाउँदा यताउता गर्दाखेरि। सो अब चाहिँ हामी निक्लिँदैछ हो, केटाहरू पनि रेडी हुँदैछ नि त भित्र। अनि बाइक यहाँ राखिरहेको छु, निकाल्दैछु। अन्त पिकम भाइहरू पनि माथिबाट हिँडिसक्यो। वेदर चाहिँ जे होस् एकदम दामी भयो नि त होइन। ओके, अब हामी यहाँबाट निक्लिँदैछ, त्यसो भए पर बाटोतिर भेटौँ होला। ढिलो भइसक्यो नि त, 1 घन्टामा पुग्छ कि पुग्दैन है। खासै चाहिँ अब 7 बजी पुग्नुपर्ने नि त, 6 बजिसक्यो है। 1 घन्टा खालि छ हातमा, 7:30हरू चाहिँ लाग्छ होला, किनकि बाटो पनि बिग्रिरहेको छ नि त। आज चाहिँ हामी कुन चाहिँ बाटो जाँदैछ भन्दा सेवक बाटो जाँदैछ नि त। ओके गाइस, त्यसो भए एकछिनमा भेटौँ होला। हामी चाहिँ यहाँबाट निक्लिँदैछ गाइस हो। पहिला हिँड्नुभन्दा अलिकति अगाडि चाहिँ अलिकति स्टार्टमा राख्नु पऱ्यो, फेरि ब्याट्री खतम हुन्छ नि त। ओके गाइस, म स्टार्ट गर्छु है। यहाँ चाहिँ लङ भाइले चाहिँ बाँधिसक्यो है झोला। अनि भाइ चाहिँ आउँदैछ, भाइले चाहिँ रुम लक गर्दैछ। हाम्रो भाइ यहाँ छ हो, अन्त लङ त्यहाँ छ बाँध्दैछ। सो अब बाटोतिर भेटौँ होला। ओके गाइस, एकछिनमा भेटौँ होला, ढिलो भइसक्यो है। सो गाइस, हामी चाहिँ निक्लिसक्यो आजको राइडमा है। भाइहरू चाहिँ माथिबाट आउँदैछ नि त। सो अब चाहिँ हामी यहाँबाट निक्लिसक्यो, अन्त सिधै जानेछ हो। आधी बाटोमा रोकेर चाहिँ चियाहरू खानेछ है। सो गाइस, अहिले चाहिँ हामी बाघपुल आइपुग्यो। अनि अब हामी चाहिँ यहाँबाट सिधै जान्छ नि त। यहाँ दर्शन लियौँ होला है मन्दिरको। अब नरोकी जाने नि त, ढिलो हुन्छ नि त हो। सो बाघपुल चाहिँ यहाँ अगाडि छ गाइस हो। अब चाहिँ बाघपुल हेर्नुहोस् होला गाइस हो, यहीँ अगाडि हो नि त। यही हो बाघपुल हो, देख्नुभयो होला है। यहाँबाट चाहिँ भुटानहरू जान्छ, जयगाउँ होइन, वीरपाडाहरू। अब हामी चाहिँ सिधै जान्छ नि त उकालो। ओके गाइस, बाई बाई। हामी चाहिँ बाघपुलको अलिकति अगाडि छ, यहाँ रोकिरहेको छ। अन्त पिकम भाइहरू पनि, पिकम भाइको घर पुगेछ है। उता जोरथाङबाटै झर्दैछ नि त भाइहरू। अन्त यहाँबाट पुग्नु चाहिँ अलिक धेरै नै टाइम लाग्छ है। अनि झन्नाले पानी चाहिँ परेको छैन रहेछ, वेदरहरू त्यस्तो छ हो। सो अब चाहिँ हामी यहाँबाट निक्लिन्छ गाइस, त्यसो भए एकछिनमा भेटौँ होला गाइस है। बाइक चाहिँ धुको र नधुको एउटै भयो है गाइस हो। हिजो राति धुको थियो नि त, टिलिक्कै बनाइदिएको थियो। अब यस्तोमा चाहिँ हिलो ज्यादा फाल्छ नि त। सो त्यही कारण चाहिँ अब मैला भयो, के गर्नु है, अब सिधै जानुपर्छ हो। फेरि भोलितिर धुनुपर्छ है। यहाँ चाहिँ धेरै नै पानी आएको रहेछ नि त हो, त्यसले गर्दा चाहिँ बाटो पनि च्याल्याले नै यो साइड चाहिँ अब यस्तै हुन्छ है। अन्त यो चाहिँ केही छैन, थाक हिलो चाहिँ नहोस्, बिजोक हुन्छ है। फेरि लङ भाइहरू चाहिँ माथि पुगेछ है, म चाहिँ तल छोडिरहेको छु। म एकछिन यहाँ रोकेँ नि त एकछिन। गाइस हेर्नुहोस् होला, एकदम फगी लागिरहेको छ है यतातिर। सो छिटो छिटो जाउँ होला। अब ए पहाड हेर्नुहोस् होला माथि है, एकदम डर लाग्दो छ। हेर्नुहोस् होला, केटाहरूले रोकिरहेको छ, एकदम दामी देखिरहेको छ है। पहाडै पहाडको बिचमा चाहिँ आम्मामामा, यहाँ पानीको माथि चाहिँ डल्लै उयो लागिरहेको रहेछ है फगी। अन्त त्यहाँबाट चाहिँ रुखहरू कस्तो दामी देखिरहेको छ है। त्यो पहाड हेर्नुहोस् न, एकदम बबाल देखिरहेको छ है। अब चाहिँ हामी यहाँबाट निक्लेको है। अनि यहाँ भ्युसहरू हेऱ्यो, एकदम दामी है, कस्तो दामी देखिरहेको छ। अझै ड्रोन भए दामी देख्थ्यो। सो हामीले त चियाहरू केही खाएको छैन, अन्त आधी बाटोमा चाहिँ परतिर खानेछ है। ओके गाइस, तेल पनि हाल्नुपर्छ फेरि है, हिजो बेलुका पनि हालेको, यसले चाहिँ ज्यादा खान्छ नि त तेल, त्यही कारण चाहिँ हालेर जानुपर्छ। फेरि बिचमा अहिले धोका हुन्छ है फेरि। ओके गाइस, त्यसो भए एकछिनमा भेटौँ होला। ला गाडी पल्टेछ गाइस, के भयो? कहिले पल्टेको गाडी? भर्खर? के भएन?
केरेङको नम्बर छ केरेङहरू।
छैन नि। सामान लिएर आएको कि खाली?
सामान लोड छ पुरा।
ए ला हो, एकदमै बिस्तारै हिँड्नु होला है। रोड दामी छ हो, रोड दामी हुँदा चाहिँ स्पिड कुदाउँछ नि त कतिले हो, त्यो भएर चाहिँ हो। देख्नु भयो होला यस्तो हुन्छ एकछिनको छिटोले, त्यही कारण चाहिँ बिस्तारै हिँड्नुहोस् होला गाइस, म चाहिँ त्यही भन्ने छु हो। अब यतिले गर्दा कति चुना लाग्यो है, पुलिसलाई पनि दिनुपर्छ, अब क्र्याङ्क बोलाउनु पऱ्यो, के गर्दा हो झमेला हुन्छ। ओके गाइस, त्यसो भए एकछिनमा भेटौँ होला। अहिले चाहिँ पेट्रोल पम्प आयो है, तेल हालिहालौँ पहिला। सो फाइनल्ली हामी चाहिँ यहाँबाट निक्लिसक्यो हो पेट्रोल पम्पबाट, अब सिधै जानेछ।
अब परतिर भेटौँ होला आधी बाटोमा है। अहिले फेरि पर पनि भिडियो गर्नु पऱ्यो नि त। गाइस सबैहरूले बाटो हेर्नुहोस् होला, एकदम खराब छ है यहाँको। आम्बो हैट, यहाँ त ब्रेक लगायो भने त चिप्लिहाल्छ है। सो यहाँ चाहिँ आरामसे हिँड्नुपर्छ है। बाटो त यस्तो खराब भएको छ क्या हो, यहाँ पहिरो गएको थियो जस्तो लाग्यो मलाई। आम्मामा हिलो त हैट, कसरी जानुपर्ने हिलोमा भगवान्। अम्बो। सो गाइस यस्तो बाटो हेर्नुहोस् होला है, बाटो एकदम घिनलाग्दो छ हो। यहाँ पहिरो गएर भएको रहेछ हो। सो यहाँबाट चाहिँ लग्यो भने चाहिँ हामी चिप्लिन्छ हो, त्यही कारण चाहिँ हामी बिस्तारै यता यताबाट जान्छ। लङ भाइहरू त त्यहाँ छ हो। सो रोड हेर्नुहोस् होला गाइस है, एकदम घिनलाग्दो क्या हो। यहाँबाट लग्यो भने चाहिँ एकदम चिप्लिन्छ नि त। गाडी आएको आएको भयो, कसरी जानु होला है भगवान्। यो बाइक फेरि पुरा स्किड गर्छ नि त के, त्यो भएर चाहिँ एकदम साह्रो पर्छ नि त। बाटो चाहिँ देख्नु भयो होला, हलो जोत्नु गएको कि के हो है। दादा यो बाटो कहाँसम्म छ यस्तो? ए हुन्छ। सो यहाँ परसम्म खाली अरे हो। आम्बो जुत्ता त हेरि नसक्नु भयो मेरो हो। हैट। ओके गाइस एकछिन फेरि यहाँ रोक्छु हो। आम्बो जुत्ता हेर्नु यहाँ है, जुत्ताको हालत नि आम्बो। त्यहाँ हेर्नुहोस् होला लङ भाइहरू, म चाहिँ एकछिन यहाँ राखेको छु है, बिस्तारै यहाँबाट जान्छु नि त। सो एकदमै बाटो खराब हो उयो हेर्नु, जुत्ता चाहिँ हेरि नसक्नु भएको छ हो। हलो जोत्नु गएको जस्तै भइरहेको छ, अहिले तर्सिन्छ होला है राइटमा। राइड चाहिँ सुरु भइसक्यो जस्तो लाग्यो मलाई है। केही छैन, एकछिनमा भेटौँ होला गाइस है। अब यहाँबाट निक्लिहालौँ होला पहिला है। भाइ बाटो कस्तो थियो? घरमा देखेँ भने त हलो जोतेर आइस के भन्छ नि भाइ?
उहाँ पर कुनै के ठुलो बिचमा हिँडेको डल्लो परेको सबै
खै त्यही त, मेरो पनि त त्यस्तो। यहाँ जुत्ता हेर न, होस् अहिले सफा गर्छु। हामी चाहिँ टिस्टा आइपुग्यो है, टिस्टा ब्रिज देख्नु हुँदै होला है तपाईँहरूले। ओहो मजा आयो, अब चाहिँ ढुक्कै भयो नि त। नभए चाहिँ आमामा थाकिसकेको थियो है, हिलोले चाहिँ एकदम डिस्टर्ब गरेको है। त्यहीँ हो, त्यहाँबाट जाम पनि त्यस्तै के हो, इन्डिकेटरहरू छैन क्या हो, कुद्दै पो आउँछ त हौ इन्डिकेटर नबाली। अब चाहिँ बाटो हेर्नुहोस् होला एकदम दामी छ गाइस है। अब चाहिँ त्यस्तो छैन, बिबिचमा होला सायद हो बिग्रेको, तर यो साइड चाहिँ बिग्रेको छैन है। गाइस हामी चाहिँ आइपुग्यो हो मल्ली, यहीँ माथि जस्तो लाग्यो, गाडीहरू पुरा राखिरहेको छ। जोरथाङ चाहिँ कहाँबाट जान्छ हौ? भर्खरै पिटर भाइलाई कल गरेको थियो हो, मल्ली क्रस भएर अलिकति अगाडि चाहिँ पेट्रोल पम्प छ अरे, त्यहाँ चाहिँ टोकन थाप्नुपर्छ भन्दै थियो है, तर कहाँनिर हो त्यो चाहिँ थाहा भएन। भाइ मल्ली क्रस भएर हो यो पेट्रोल पम्प छ अरे कि, त्यहाँनिर टोकन थाप्नु भन्दै थियो, उयो हो कि हो यो त होइन है। त्यही हो, बाइकहरू छ पुरा, सोधौँ न यहाँ ल, आऊ न भाइ। सुन न, यहाँ रेली कहाँबाट हुँदैछ?
हजुर, यहाँ माथिबाट।
रेली ए यहाँ माथिबाट, पेट्रोल पम्प त ऊ माथि होला है मल्ली।
हजुर, पेट्रोल पम्प यता छ, दुइटा छ।
ए ल मल्लीको यता है, ल ल ल thank you. अहिले चाहिँ यत्तिको जाम रहेछ गाइस होइन। अब चाहिँ हामी यहाँबाट पेट्रोल पम्प जान्छ अगाडि, त्यहाँबाट चाहिँ के के हुनेछ है तपाईँहरूलाई देखाउँछ। हुन्छ thank you. So हामी चाहिँ एन्ट्री भइसक्यो गाइस। अब चाहिँ यहाँ अगाडि पेट्रोल पम्प छ भन्दैछ। ब्रो यता टोकन दिँदैछ, टोकन टोकन ए माथि ए ल। सो गाइस पिटर भाइ चाहिँ अगाडि रहेछ होइन।
यो मेरो स्ट्यान्ड भाँचिन्छ जस्तो लाग्यो नि त।
होइन, म थाम्छु नि त्यही त।
ए लौ त पक्र ल। यहाँ चाहिँ हाम्रो पिटर भाइ है।
यस यस, टोकन थाप्नु कि त्यहाँदेखि नि भित्र गएर टी सर्ट दिन्छ हो, त्यो टी सर्ट लिएर आउनु न, लिएर आउनु न यहाँ।
ल ल ल। सो अब चाहिँ हामी यहाँ थाप्नु जाँदैछ हो। खै कहाँनिर अरे भाइ? ए दा टोकन। ए
ए टोकन सक्यो कि यो जोरथाङमा दिनुपर्छ, टी सर्ट पनि सक्यो।
सो गाइस यो टोकन चाहिँ नहराउनु अरे हो, टी सर्ट चाहिँ पाइसक्यो है। फाइनल्ली सबैजना आइसकेछ है, डल्लै बाइकहरू आइसक्यो। आज पनि धेरै नै बाइकरहरू आएको रहेछ। सो आज पनि मजा आउनेछ गाइस है। हो बाइकर त अस्तिको भन्दा ज्यादा छ क्या यो पालिको त है। सो म बोलेको चाहिँ त्यस्तो खासै सुनेको छैन होला है। अरे दोस्त यस ठिकै छ अन्त।
ब्रो, यहाँ ग्लोभ चाहिँ झर्दैन हेर्नु न, ग्लोभ चाहिँ हराइदिएर यहाँ घन्टा लगाएर।
आमा के भयो? त्यही त जो यता हिरो दा है, कहाँ ब्यागमा हुनुहुन्थ्यो?
हेलो,
ए हजुर हजुर, अहिले भेट्नु पऱ्यो सबैजना। जो कहाँसम्म आजको राइड? जोरथाङ है। ए हुन्छ हुन्छ हुन्छ। जिपहरू त दामी दामी रहेछ यहाँ पनि है। हो यस ठिकै हुनुहुन्छ। यहाँ हाम्रो मिलन दा, यहाँ हाम्रो अनन्या दा है, यहाँ हाम्रो दादा हुनुहुन्छ है, हाम्रो ब्रदर है। यस अन्त ठिकै अन्त। भर्खर आइपुग्यो, हिलो सिलगढीबाट आएको। अब त रेडी भइसक्यो, अब त let's ride है। अब चाहिँ निक्लेको गाइस, के कसो हुनेछ है आजको राइड तपाईँहरूले पनि हेरिदिनुहोस् होला गाइस है। एकदम भिडभाड छ, अझै ब्याकमा त धेरै नै बाइकरहरू छ नि त। आज लिड चाहिँ हाम्रो अनन्य दा र मिलन दाले गर्नुहुँदैछ है। सो हाम्रो बाइकरहरू चाहिँ धेरै नै छ ब्याकमा है। उहु दामे दामे। तर त्यो पनि नागिसक्यो है, तपाईँहरूले देख्नु हुँदै होला गाइस है। आमा परसम्म छ ऊ, अझै ब्याकमा त पुरै छ गाइस। सो गाइस हेर्नुहोस् होला है, एकदम भिडभाड छ है। आमामा माथिसम्म छ गाइस, यो पालि डरलाग्दो छ राइडर। आएको छ है, जिप्सीमा पनि छ, थारमा पनि छ होइन, पुरै छ। सो यहाँ पनि थार छ है, बाइक त कन्टिन्यू नै छ। हाम्रो केटाहरू चाहिँ अगाडि पुगिसकेको छ नि त। यो अहिले चाहिँ मजाले कुद्नु पायो गाइस है। अघिसम्म चाहिँ बिस्तारै कुद्दै चाहिँ एकदम हिट भइरहेको थियो नि त। सो हाम्रो ग्रुपहरू चाहिँ अगाडि गइसक्यो, मिलन दा, पिटर भाइहरू है, लवङहरू। म त किन बिस्तारै हिँडेको भन्दा चाहिँ मैले रेस गरेँ नि त यहाँ है, फेरि हिट बिस्तारै हिँड्दा चाहिँ हिट हुन्छ नि त। सो अहिले चाहिँ अलिक स्पिड हिँड्दैछ। सो केही छैन है, के कसो लाग्यो है तपाईँहरूलाई यसो हेर्दै गर्नुहोस् होला भ्युज है। अब जोरथाङ कति किलोमिटर हो केही थाहा छैन मलाई है। यहाँबाट चाहिँ एकदम थाकिसक्यो आज हो। खासै चाहिँ यस्तो राइडमा चाहिँ यो बाइकहरू चाहिँ मजा आउँदैन है। खास मैले अर्कै लिएर आउनेवाला थिएँ नि त, तर अब सिलगढीमा हिजो ढिलो भएर चाहिँ सिधै यो लिएर आयो है। आगो लाग्ला जस्तै भइसक्यो खुट्टा मेरो। ऊ त्यहाँसम्म पुगेको रहेछ गाइस है, देख्नुभयो। फर्स्ट लिड चाहिँ त्यहाँ गर्दैछ है, अन्त ब्याकमा चाहिँ पुरै छ धेरै मान्छेहरू है। यो दामी देख्दैछ बाबालाई, आज ड्रोन सट उडाउनु पाएको भए झन् दामी देख्थ्यो है। गाइस हेर्नुहोस् होला, त्यहाँदेखि पर काटिसकेको छ है, पर काटिसकेको छ, यहाँभरि छ हिट लस्करै हो। यहाँदेखि हेर्नुहोस् होला माथि आउँदै अझै धेरै नै छ अब माथि है, डाँडा काटिसक्यो पर है। जो दामी देखिरहेको छ गाइस हो। पिटर भाइको चाहिँ फोन झऱ्यो भनेर हामीले खोज्दै थियौँ। सो भाइको खै हरायो कि बा कसलाई राख्नु देख्छ कि है। मेरोबाट कल गर्दा चाहिँ कलै लागेको छैन। खै कहाँ रहेछ, कहाँ रहेछ फोन? दादा चाहिँ लड्नु भएछ अगाडिको है, खै के भएर लडेको, हिल्लो हिल्लो भइरहेको छ ऊ। यता चाहिँ बिस्तारै हिँड्नुपर्छ हो, नअत्ताली हिँड्नुपर्छ कि, अत्तालिँदै हिँड्यो भने चाहिँ यस्तो हुन्छ हो। एकैछिनले गर्दा ऊ हेरि नसक्नु भयो दादा। सो अब यहाँबाट चाहिँ गाइस 3 किलोमिटर भन्दै थियो है, दालाई सोधेको थिएँ जोरथाङ पुग्नु, मलाई पनि थाहा भएन नि त, यो फर्स्ट टाइम आएको नि त म यो बाटो। हजुर 600 हजुर। जोरथाङ चाहिँ आइपुग्यो गाइस हो। जोरथाङमा आधी चाहिँ पुगिसकेछ बाइकहरू है। पर देख्दैछ नि त, पर देख्दैछ, आधी भित्र छिरिसकेछ। जोरथाङ आइपुग्यो गाइस, मजा आउनेछ जोरथाङमा। सो फाइनली गाइस हामी चाहिँ आइपुग्यो है। अनि म ग्यारेज गएर आएको एकछिन है, अनि केटाहरू चाहिँ भित्र छ, लवङ भाइहरू चाहिँ तल छ नि त। यहाँनिर चाहिँ हामीले अलिकति खाजा खाने है, अन्त एकछिन घुम्ने, त्यहाँबाट चाहिँ हामी अगेन घर यहाँबाट सिधै जाने नि त माथि है, सिङ्ला भएर। ओके गाइस, त्यसो भए एकछिनमा भेटौँ होला।
यहाँ चाहिँ हाम्रो पिटर भाइ होइन। अन्त चाहिँ आजको राइड कस्तो भयो?
यता आजको राइड चाहिँ एकदम खतरनाक, यहाँ देखाइदिइहाल्नु त। जुत्ता यस्तो भयो हो, एकदम ढाड यस्तो भयो आजको राइड होइन।
जुत्ता हेर्नुहोस् ल, ढाड यस्तो भइरहेको छ। त्यता चाहिँ हाम्रो अर्को ब्रदर है, फर्स्ट टाइम भेटेको, नाम चाहिँ के ब्रो?
दिवस स्टनर हो, दिवस स्टनर।
दिवस ब्रो है, स्टनै गर्छ उसले पनि है। अन्त यहाँ चाहिँ हाम्रो क्यालुक ठिकै छ। अन्त क्यालुक अघि चिनाएको थिएन नि त, अस्ति हाम्रो सिक्किम राइड चाहिँ मजा आएको थियो है।
मजा
फेरि अब यो चाहिँ डरलाग्दो थियो नि त आज है।
डरलाग्दो त आज बाइक पुरा हिट पनि भयो, पुरा 1 र 2 नम्बरमा कुदाउनु परेर, त्यही कारणले बाइक सेल लाउनु लागिरहेको छ।
सो गाइस अहिले चाहिँ हामी जोरथाङको स्ट्यान्डको माथि छ है। अन्त यहाँनिर अब टोकन चाट्ने अरे नि त सबैजनाले हो। अन्त यहाँ चाहिँ एउटा एक्सपल्स चाहिँ स्टार्ट भएको छैन रहेछ। सो वेदर पनि एकदम दामी भइरहेको छ। तर म एक दिन चाहिँ त्यो माथि यहाँनिर एउटा टुप्पोमा एउटा रहेछ कि यो हावा घर भन्दो रहेछ यहाँनिर है, त्यो जग्गा चाहिँ जानेछु एक दिन। हामीले अस्ति जाने प्लान गर्दै थियो है, तर अब अहिले हातमा टाइम छैन नि त। सो अब के के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँनिर मेरो साथीलाई पनि भेट्नु छ नि त, उसलाई पनि भेटेर अब हामी एकछिनमा निक्लिने है, किनकि पानी पनि आउला नि त। ओके गाइस, त्यसो भए एकछिनमा भेटौँ होला। यहाँ चाहिँ स्टन्ट सो हुँदै थियो हल्का है, तर अब यहाँ चाहिँ गर्नु दिएन नि त हो। जे होस् रमाइलो हुँदै थियो। सो अब राइडरहरू चाहिँ अब सबैजना फर्किँदैछ हो। अब हामी पनि एकछिन बस्ने नि त, त्यहाँबाट फर्किने हो। हाम्रो यहाँ चाहिँ हिरो हुनुहुन्छ नि त, दाको चाहिँ मैले खिच्नु पाइनँ भर्खरको है, दामी गर्नुहुँदैछ दाले।
Life on one wheel है, life on one wheel. आज
ट्र्याक रेस भनौँ न।
अब ट्र्याक रेसमा चाहिँ यस्तो हुन्छ कि मैले चाहिँ ट्र्याक रेसमा चाहिँ के फिल गयो भन्दाखेरि चाहिँ तपाईँको अब त्यो मेन्टली फिजिकली ओभर फिट हुँदो रहेछ कि यो ट्र्याक रेसतिर। अब स्टन्टिङ भन्दा अब नभन्दा पनि अब तपाईँको त्यो जुन चाहिँ त्यो जिमहरू गर्नुभन्दा पनि ओभर टफ रहेछ कि यो ट्र्याक रेसहरू गर्नुमा चाहिँ।
हो यसमा है एकदम साह्रो पर्छ है, तर जे होस् मजा चाहिँ मजा आउँछ है।
हजुर, मजा चाहिँ मजा ओभर फन।
हेर्दा चाहिँ तर सजिलो हुन्छ, साह्रो चाहिँ छ यसमा है।
म चाहिँ अब एक्सपल्सको बारेमा चाहिँ एउटा कुरा पनि भन्न चाहन्छु, जति अब लङ टुरहरू गर्नुहुन्छ तपाईँहरू एक्सपल्समा मेन चाहिँ एउटा फ्युज चाहिँ एक्स्ट्रा बोक्नुहोस्। अनि यो फ्युल पम्पको चाहिँ डरलाग्दो इस्यु रहेछ। अनि अरू त केही छैन। अरू भनौँ भन्दाखेरि कमर्सियल युजको लागि चाहिँ एक्सपल्स पिटिकै होइन। जो मान्छे उपद्रो गर्छ तपाईँहरूले पिटर त्यो स्ट्रिट राइस बिकम्स चिन्नुहुन्छ, त्यो बौला मान्छेहरूलाई मात्रै यो एक्सपल्सहरू चाहिँ। मेरो चाहिँ ल्यान्डु ब्लग्समा छ।
भ्लग छ है, तपाईँहरूले गएर सब्सक्राइब गर्नु सक्नुहुन्छ गाइस है। यहाँ चाहिँ पिटर भाइ छ है, मिलन दा, तात्तै मिलन दा। के छ भनाइ तिम्रोबाट आजको कस्तो थियो है?
आज चाहिँ अब इभेन्ट ठिकै छ अब है, यतिको मजा आयो तर
यो तिमीहरूको उयो ट्र्याक म्याराथन दामी हुँदैछ अहिले है, कतिको मजा आउँदैछ हौ त्यसमा?
हुँदैछ नि ब्रो। अब ट्रेल चाहिँ ओभर मजा आउँछ ब्रो, तर यो चाहिँ यस्तो ऱ्यालीहरू चाहिँ बोरिङ हो, 1 र 2 गर्दै हिँड्नुपर्छ हो।
बोरिङ हो है। सो सिक्किममा पनि इभेन्टहरू हुँदैछ है।
हुँदैछ अब हामी अब बादमा चाहिँ दामी दामी हुनेछ, गर्दै आउँदैछ हामी केटाहरू सबै कोसिस गर्दैछ, सक्सेस हुन्छ।
सो हामी मिलेर काम गर्नुपर्छ गाइस होइन। सो हामीले अब फ्युचरमा दामी दामी यस्तै स्टन्ट सोहरू पनि राख्ने होइन, जस्तै अब ट्र्याक म्याराथनहरू होइन। तपाईँहरू पनि कतिजना इच्छुक छ भने होइन, तपाईँहरूले पनि पार्टिसिपेट गर्नु सक्नुहुन्छ, तर सेफ्टी गियर्स लगाएर के भन्नुहुन्छ है?
हजुर, फुल सेफ्टी गियर चाहिँ हुनु पऱ्यो अब है, जति पनि राइड गर्छ है, किनभने अब एउटा सानो गल्तीले गर्दाखेरि के के हुनसक्छ अब, त्योभन्दा prevention is better than cure क्या। यसकारण हामीले सबै कुरा चाहिँ अब सेफ्टी चाहिँ जरुरी नै छ।
अब हामी निक्लिँदैछ यहाँबाट है, हामी तल जाने नि त पेट्रोल हाल्नु, तलतिर भेटौँ होला है। यहाँ हाम्रो ब्रदरले बाइक एकदम बबाल बनाएको छ है, यस्तै खालको म पनि बनाउँछु है कालोमा, दामी लाग्यो क्या मलाई। ओके ब्रो, तल भेटौँ। हामी यस्तो ब्रो भिड हेर्नुहोस् होला, एकदम दामी छ। यो ब्रिज पहिला पनि देखाइदिएको है तपाईँलाई, आज एकदम भिडभाड छ गाइस हो, तर पनि अझै सकेको छैन। सो हामी पेट्रोल हाल्नु चाहिँ सायद यहाँ अगाडि होला है। सो गाइस तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँनिर एकदम भिड छ है। अघि झन् डामडुम थियो यहाँनिर है, यहाँभरिदेखि लिएर परसम्म थियो है, अहिले अलिक खाली भएको हो। यहाँ चाहिँ तेल दिँदैछ नि त, ब्याट्री पनि 4% खाली छ नि त गाइस हो। सो अब एकछिनमा म इन्ड गर्छु है, अहिले भेटौँ होला एकछिनमा है। सो गाइस अब चाहिँ हामी यहाँबाट निक्लिँदैछ है। दाहरू चाहिँ नाम्ची कहाँबाट जान्छ? यहाँबाट होइन नाम्ची भाइ कि परबाट है? ए परबाट है, तर हामी यहाँबाटै छुट्टिन्छ है। दाहरू चाहिँ अब सिधै घर जानुहुन्छ नि त नाम्ची भएर है, अनि हामी पनि दार्जिलिङ जानेछ। अन्त यहाँनिर चाहिँ हाम्रो दाहरू हुनुहुन्छ सबैजना है। आज एकदम खुसी लाग्यो है तपाईँहरूलाई, thank you so much है हामीलाई इन्भाइट गर्नुभएकोमा त। अन्त यहाँ हाम्रो मिलन दा हो।
सधैँ आइदिनु है केटाहरू चाहिँ होइन, यसरी अब हामीलाई पनि बोलाउनु, तिमीले त बोलाउँदैन खोइ हामीलाई हो।
हजुर हजुर बोलाउँछ नि, माथि त हुँदैन त अनि त्यस्तो हो।
पहिला चाहिँ गएर डट बाइक किनिहाल्नु तिमीले हो।
हजुर हजुर अब ल्याउनु हुन्छ है।
पहिला खुसी खबर चाहिँ त्यो सुनिहालौँ, अरू म जान्दिनँ हो।
हजुर हजुर
लन्चु फन्चु सबै बेच्छ, डट बाइक लिइहाल, अन्त ट्रेल गर्नुपर्छ, ट्रेल गर्नु आउँछु 15मा, तिमी पनि आइदेऊ ल।
हजुर हजुर हुन्छ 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 आउँछु नि म। यहाँ हाम्रो दा हुनुहुन्छ है। अनि यहाँ क्यालुक चाहिँ बस्छौ कि जान्छौ?
चन्दन दा
यहाँ हाम्रो चन्दन दा है।
म फर्किने।
ए हजुर, यहाँ हाम्रो भाइहरू छ है। अन्त यहाँ हाम्रो दाहरू छ है। ओके दा है, त्यसो भए अब बिदा लियौँ है।
भेटौँ नेक्स्ट टाइम।
हुन्छ।
योपालि त यस्तै भयो हो, नेक्स्ट टाइम मजाले भेट्नु पर्छ।
हुन्छ। हजुर, नेक्स्ट टाइम भेटौँ न। हुन्छ।
Okay bro.
हुन्छ, ल क्यालु।
सबैजनालाई गुड मर्निङ। हिजो चाहिँ मैले चाहिँ भिडियो चाहिँ के भयो भन्दा चाहिँ ब्याट्री सक्यो नि त, गोप्रोको पनि सक्यो, फोनको पनि सक्यो, अन्त आधीमै भिडियो सक्यो है। त्यहाँबाट चाहिँ हिजो बेलुका चाहिँ इन्डिङ चाहिँ यहाँ घरमा गर्छु भनेर सोचेको थिएँ है। अन्त एकदम थाक्यो नि त हिजो। यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। ओके गाइस, अर्को भिडियोमा भेटौँ होला। Bye bye.